म घोकन्ते विद्या होइन, म पिएचडी स्कलर हुँ, पढेर गरेको मान्छे, सृजनशील दिमागको मान्छे, घोकन्ते विद्या होइन। म यस्तो विद्यामा पारङ्गत छैन।
विद्यार्थीको उमेर, रुचि र चाहना अनुसार खाका तयार गरियो भने नेपालको शिक्षा पक्कै पनि एक नम्बरमा पुग्नेछ। तर त्यो चाहिँ म गराएर छाड्ने नै छु भन्ने मैले पूर्ण विश्वस्त पनि छु। तर ढिला होला अहिले लकडाउनका कारणले, अब यताउता म आफ्नो पनि प्लानमा छु, प्री प्लानमा छु र यी प्री प्लानकै बिचमा पनि मैले एउटा मेमोरी इम्प्रुभमेन्ट भन्ने एउटा मैले पुस्तक पनि निकालेको छु र यो पुस्तक पनि म चाँडोभन्दा चाँडो अब म पब्लिस गर्नेमा छु, किनकि लकडाउन खुलेपछि नै गर्नु पर्ला भनेर सोचिरहेको छु। र त्यो मैले जब फेसबुकमा त्यो मैले बुक गर्दाखेरि मान्छेहरूको कौतूहलता के भयो भनेपछि ए हजुरको त 26 वर्डको मात्र फर्मुला थियो अनि यो बुक किन निकाल्नु भएको त भन्ने हुनुहुन्थ्यो र भन्नुहुन्थ्यो र भनी पनि राख्नु भएको छ भने चाहिँ त्यो बुक कस्तो हो भनेपछि 132 पेजको बुक हो। त्यो बुकमा चाहिँ फर्मुला छ, नभएको होइन। त त्यो फर्मुलाको माध्यमबाट 50% त्यसमा मैले समावेश गरेको छु। फर्मुला भनेपछि 50% चाहिँ मेरो मुखदेखि नै जान्छ, जब कि मसँग पढ्न आउनु म भन्दा नि म जिल्ला जिल्लामा गएर सिकाउने एउटा कोसिसमा छु, किनकि काठमाडौँमा म सेमिनार गर्दैन पनि होला, किन भनेपछि कालीकोट, हुम्ला, मुगु, डोल्पाको विकट ठाउँका मान्छेहरू काठमाडौँ आएर 6, 7, 8, 9 हजार दिएर सेमिनार लिन सक्नुहुन्न। तर कतिपय मान्छेहरू सक्नुहुन्छ पनि होला, मुगु, हुम्ला, डुम्ला यता धेरै विकट ठाउँ त्यहाँभित्र पनि धनी मान्छेहरू हुनुहुन्छ, तर 50%, 80% धनी मान्छेहरू हुनुहुँदैन। त्यसैले म काठमाडौँमा सेमिनार गर्न अवश्य सेमिनार सायद गर्दिनँ पनि होला र म 77 जिल्लामै पुग्नेछु र 77 जिल्लामा भएका कुना कुनामा गएर म आफूभित्र भएको नलेज पक्कै पनि उहाँहरूमाझ मारेर, किनकि विजयबाट पनि मैले केही सिकेँ है, विजयबाट पनि मैले अब केही गेन गरेँ है भनेर उहाँले यतिसम्म भनेर म आफै पनि खुसी हुनेछु। मलाई अरूसँग लोभ लालच के पनि छैन र आफूभित्र भएको कला मैले बाल्न नपाउँ, किन भनेपछि जीवन पाउनु भाग्य कुरा हो, मृत्यु हुनु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्म कुरा हो, किनकि मरेर त एक दिन सबै मान्छेहरू जानु नै छ। को बाँच्छ, को हामीले भौतिक शरीर अहिलेसम्म कोही बाँचेको मान्छे छ, कोही पनि बाँचेको छैन, त सबै मरेको छ। तर यो संसारमा 13 करोड मान्छेको जन्म हुन्छ एक वर्षमा भनेपछि 13 करोड मान्छेले कतिजनाले इतिहासमा नाम राख्नुभयो त? कतिजनाले नाम राख्नुभयो त? त्यो 4, 5, 7, 8 जनाले राख्नुहुन्छ भने अरू मान्छेहरू हामी के का लागि जन्मेका हौँ भनेर हामीले त्यो मनमा एकदम प्रश्नहरू उठाउनुपर्छ, किनकि हामीले आफ्नो आमा र आफ्नो बुबाको नाम सँगसँगै समाजको नाम र नेपालको नाम उच्च दर्जामा राख्नुपर्छ भन्ने चाहिँ मेरो एउटा भनाइ हो र त्यो भनाइलाई हजुरले पुरा गर्नुहुनेछ। तपाईँ त्यत्तिकै जन्मिनु भएको होइन, म केही गर्छु भनेर, म केही बन्छु, यो देशको लागि केही नाम राख्छु भनेर जन्मिनु भएको होइन। त्यो सोच्नुहोस्, त्यो प्रयत्न गर्नुहोस्। असल भन्ने के पनि छैन, तर सँगसँगै यो दुनियाँले तपाईँलाई सित्तैमा केही पनि दिनेवाला छैन। तर सफलता जस्तो त ठुलो कुरा झन् दिनेवालै छैन। त्यसैले सफलताको स्वाद चाख्न मन छ भने एकदम कडा मेहनत गर्नुपर्छ। म सक्छु भन्ने आत्मविश्वास, इच्छा शक्ति सम्पूर्ण जगाउनुपर्छ र अब अरू मान्छेहरू यस्तो भए भनेर हामीले यस्तो सोच्नु हुँदैन। त्यसो भए अरू मान्छेहरू मात्र ठुलो हुने, म किन हुन सकेन भनेर हामी सोच्नै हुँदैन। म त्यो लेभलसम्म पुग्छु भन्ने सोच्नुपर्छ। उहाँहरू हुनुभयो, म हुन्न, अब उहाँले नाम राखिहाल्नुभयो, म राख्दैन भन्ने हुँदैन। अहिले म 30 सेकेन्डमा 102 शब्दको वर्ड लेखेर राखेँ, ओइ विजयले राखिहाल्यो, अब मैले वर्ड लेखेर किन राख्नु पर्यो भने यो सोच्दै नसोच्नुहोस् है। हजुर के सोच्नुहोस् भनेपछि विजयले 30 सेकेन्डमा 102 राखेछ भने म पनि उसको रेकर्ड ब्रेक गर्छु भन्ने एउटा आत्मविश्वास बढाउनुहोस्। किनभने रोगले थलिएका स्टिफन हकिङ विश्वविख्यात वैज्ञानिक बन्न सक्छन् भने दुई पटक, सरी, भारतको चिया बेच्ने मोदी दुई पटक प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने रविन्द्रनाथ 7 पटक एसएलसी फेल रविन्द्रनाथ टेगोर त्यस्तै छ, उहाँ चाहिँ यो नोबेल प्राइज पाउन सक्नुहुन्छ भने हामी किन पाउन सक्दैनौँ? हामी पाउन सक्छौँ, हामीले मेहनत गर्नुपर्छ। किनभने सपनाको लहरो समातिने माथि चढ्नेहरूका लागि नै सफलता भन्ने चिज बनेको हो। त्यसैले हामीले यो अहिले हामी जुन अवस्थामा छौँ, जस्तो अवस्थामा छौँ, त्यो अवस्थाबाट माथि उठ्ने प्रयत्न गरौँ, प्रयास गरौँ। सफलता हामीलाई नै कुरेर बसेको हुन्छ, सफलताले कुरेर बसेको हुन्छ, तर हामीले यसलाई पाउन सक्दैनौँ, किनकि भगवान्ले पनि त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे, तर हामी आँट्दै आँट्दैनौँ, भगवान्ले कसरी पुर्याउनुहुन्छ? त्यसलाई हामीले त्यो सङ्कल्प गरौँ, म सक्छु भन्ने एउटा पूर्ण विश्वस्त हौँ। अझ मैले एउटा इक्जाम्पल के दिन चाहन्छु भने, सरी, मैले एउटा इक्जाम्पल दिन चाहन्छु। अमेरिकाको रोजर क्राफेट भन्ने उहाँले चाहिँ टेबल टेनिसमा एउटा भाग, टेबल टेनिसमा चाहिँ उहाँले भाग लिनु भएको रहेछ र लिँदाखेरि उहाँको दुईवटा खुट्टा पनि थिएन, एउटा हात थिएन र एउटा हातले मात्र म सक्छु भन्ने एउटा एउटा प्रयत्न गर्नुभयो है। तर त्यतिखेर उहाँ त्यो ठाउँमा प्रोग्राममा चाहिँ उहाँको आयोजकहरूले चाहिँ भाइ तिमी के खेल्न आउँछौ, तिमी के सक्छौ, दुईवटा खुट्टा छैन, एउटा हात छैन, म सक्छु भनेर आएको छौ भनेर त्यतिखेर उहाँ के पनि बोल्नु भएन। जब उहाँले त्यो घर गइसकेपछि उहाँ निरन्तरको लगावद्वारा जस्तो सुकै परिस्थितिका बावजुद पनि म सफल बन्छु, सफल हुन्छु भन्ने उहाँले प्रयत्न, उहाँले प्रयास गर्नुभयो र उहाँ त्यसपछि भाग लिनमा उहाँ चाहिँ अहिले अमेरिकाको प्रोफेसर, टेनिसकै यस्तैमा एउटा प्रोफेसर बन्नुभयो भनेपछि हामी किन बन्न सक्दैनौँ? अल्बर्ट आइन्स्टाइन त्यतिखेर सानोमा चाहिँ पिउनको जागिरी गर्थे र यस्तै गरेर 40 4 दिन खानाका लागि भिख माग्थे भनेपछि हामी किन बन्न सक्दैनौँ? हामी जे पनि गर्न सक्छौँ र आजदेखि नै, अहिलेदेखि नै, टुमारो नेभर कम, भोलि कहिले पनि आउँदैन, जे हुन्छ आजै गर्छु, जे गर्छु आजै गर्छु भन्ने एउटा प्रयत्न गर्नुहोस्, इच्छा शक्ति बढाउनुहोस्, आत्मविश्वास बढाउनुहोस् र इमान्दारिताको अनुसार नेतृत्व त्यो सँगसँगै अगाडि लग्नुहुन्छ भनेपछि सफल तपाईँले नै पाउनुहुनेछ। अरू कसैको हातमा पनि सफलता भन्ने चिज जानेछन्। तर मेहनत, कडा मेहनत हुनैपर्छ। अब म सफलता पाउँछु भनेर मजाले सुतेर सफलता पाइँदैन हजुर। त्यसरी इच्छा प्लस मेहनत गऱ्यो भने पक्कै पनि सफलता पाइन्छ र हामी सफलताको चुचुरोमा पुग्नेछौँ।
नेपाली हो कि के हो? नेपाली किताब होइन? भाषा सोध्नु।
भन्नुहोस् कुन कुन पेज लेख्नु पर्यो।
किताब हाल्नु दिने त किताब।
ल त्यति भएपछि अरू कसैको पनि यहाँ के गर्ने होइन, सक्ने हिँड्ने हो।
227, 555, 422, 21 करेक्ट है।
त्यही त यति करेक्ट।
अब मलाई पढ्न चाहिँ कति मिनट लागेको थियो? 25 मिनटसम्म।
होइन, तपाईँको फर्मुलाहरू केही सुट गर्दैन, तर मान्छेले के सोचिरहेको छ भन्दा म त्यो ठाउँमा गएर कसरी
होइन, जहाँबाट पनि गर्न सक्छ नि त मेमोराइज।
एक पेज अथवा आधी पेज मात्रै दिउँ त अहिले यहीँ।
एउटा पेज हामीले भनेको मात्रै पेज दिए हुन्छ।
ल हो त, अहिले गरौँ, अहिले गरौँ यहीँ।
555 पेज एउटा गरिदिनु, अरू
त्यो गर्नलाई पनि मेमोराइज त गर्नु पर्यो नि, सबै सिस्टममा आउँछ।
तर एउटा कुरा है, संसारका टप मेमोरी किङहरूले त्यही ठाउँमा बसेर अन the spot गर्छन्।
किताबमै लेखिदिन्छ, एक घन्टा
अनि त्यो सबै
त्यसकारण तपाईँले यहीँ बसेर गर्नु न।
हामी अर्को पेज भन्छौँ उहाँलाई, यो पेज क्यान्सल रद्द हुन्छ भित्र गएपछि। यदि जानु भएन भने यो डन छ, यदि भित्र जानु भने यो रद्द हुन्छ, अर्को पाना
मेमोराइज त्यहाँ म भित्रै गएर मेमोराइज गर्ने हो हजुरको पेज एकछिन दाजु।
हामी अर्को पाना तपाईँलाई दिन्छौँ, अर्को पाना दिन्छौँ हामी, यो पाना मान्दैनौँ।
ठिक छ, एउटा कुरा है, उहाँले यदि ल ठिक छ, सुन्नु सुन्नु, हजुरले भित्र गएर मेमोराइज गर्नु होइन, मेमोराइज भित्र गएर गर्नु होइन, तर आएपछि चाहिँ हामी डिफ्रेन्ट
भित्र नजाने यो पाना डन छ, नत्र पाना यो पाना मान्दैनौँ। कसरी हुन्छ त्यो त? अर्को पाना पेज नम्बर
मैले भने त मेमोराइज सबै भित्र
मेमोराइज यहीँ हुन्छ, भइहाल्छ।
यी हुन्छ। यदि तपाईँलाई यही हुनुपर्छ, यदि यो पानाले पढ्ने हो भने भित्र अट्केपछि अर्को पाना हुन्छ।
मेमोराइज गर्नु
मेमोराइज
पहिला मेडम सुन्नु त, विजय साईको पहिला भित्रै मेमोराइज भित्रै लेख्ने बाध्यता थियो, तर अहिले पद्धति भएको छ है।
तपाईँ उता गएर गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ किन गर्न सक्नुहुन्न? यहीँ गर्नुहोस् न मेमोराइज। यहाँ त कतिपय मिडिया आफै मिलेको शङ्का छ के मान्छेलाई, मिडिया पनि मिलेको शङ्का छ कतिपय। त्यसकारण यहीँबाट गर्नु,
एउटा कुरा हाम्रो लेख्न मिल्छ, के कुरा भन्दा उहाँले भित्र गएर मेमोराइज गरेर आउनुहुन्छ, ठिक छ होइन?
यहीँ गर्नुहोस् न,
मेमोराइज तर यो अहिले भनेको पेज नम्बर
यदि भित्र नगइकन यो पाना मान्छौँ, नत्र हामी अर्को पाना भन्छौँ तपाईँलाई। यो कुरा सहमति हुनुपर्छ तपाईँको कुरामा। हामी यो मान्दैनौँ।
यहीँ गरौँ, यहीँ गरौँ साथीहरू, उहाँले यहीँ देखाइदिनुहुन्छ। यति प्रतिभाशाली मान्छेले यहीँ सक्नुहुन्छ नि, बाहिर किन जानु?
एउटा कुरा के छ भन्दाखेरि विजय साईको अहिले तपाईँको बाहिर पढ्थे, पढिसकेपछि भित्र गएर मेमोराइज त्यहीँ गरेर त्यही लेख्थे होइन। तर
यहाँ पनि त एउटा कोठा
अहिले पछिल्लोचोटि के गर्छ भन्दाखेरि उनले भित्र मेमोराइज गरेर पेपरमा अहिले बाहिर आएर तपाईँहरू अगाडि पछि लेख्नुहुन्छ के, तपाईँले दिएको पेज प्रत्यक्ष लागु हुन्छ।
उता गर्न सक्नेले यहाँ पनि गर्न सक्नुहुन्छ नि त।
हामीले के भनेको भने तपाईँले मेमोराइज गरेर भित्र गएर गर्नु पाइन्छ, तर अहिले जुन
हामी त्यो पाना मान्दैनौँ।
हो, त्यो पाना आउँदैन, पाना आउँदैन।
सुन्नु त,
पाना आउँदैन क्या यार।
तपाईँले जुन जुन पाना भन्नुभएको छ नि, उहाँले भित्र गएर त्यही पाना मेमोराइज गर्ने हो, अथवा तपाईँले
लेख्ने बाहिर त्यो त हामी मान्दैनौँ, त्यो त मान्दैनौँ।
तपाईँ नमान्नु होला, पहिला पुरा कुरा सुन्नुहोस् न। अब अहिले भित्र तपाईँले 1800 पेज पुरै मेमोराइज गरेर आउनु
त्यो त मेमोराइज त त्यो पाना गर्ने त
हामी सर हामी त्यो मान्दैनौँ।
पाना नै तपाईँको अगाडि लेखिदिनुहुन्छ नि त उहाँले। पाना बाहिर रहन्छ क्या
क्यामेरा पनि सँगै जानुपर्छ त्यसो।
यसो गर्नुहोस्, तपाईँ मेमोराइज गरेर आउनुहोस्, तर पाना चाहिँ यहाँबाट पछि भनिन्छ।
पछि भन्छ, हो,
पछि भनिन्छ।
त्यही हो तपाईँ।
त्यहाँभित्र गएर हजुरले दिएको पेज नै मैले मेमोराइज गर्नुपर्ने हुन्छ त, अब हजुर बुझ्नुहुँदैन।
सबै किताबै कण्ठ हुन्छ भने होइन तपाईँलाई किताबै कण्ठ
एकछिन सुन्नु न, किताब कण्ठ हुन्छ बुझ्नुभयो नि, तर त्यो हजुरले दिएको पेज अनुसार पछि यहीँ आएर लेख्दा फरक भएन त।
पाना रहस्यमा राख्छौँ, भित्र जानुहोस्, कुन पाना यहाँ आएर भन्छौँ।
एकछिन त्यही पेज म एकछिन चारजनाले भनेको पेज छ नि, त्यो पेज म मेमोराइज गर्नका लागि भित्र जानुपर्छ भनेपछि त अब
विज्ञान प्रविधिको सुन्नुहोस्, विज्ञान प्रविधिको जमानामा कुनै कोठा डिजिटलाइज गरेर क्यामेराले खिचिरहेको हुन्छ कोठा।
के मेरो रिप्रोडक्सन मेरो यो मेरो श्रीमतीको घर हो यो, के सबै डिजिटल यो सेटेलाइट गर्नलाई?
यस्तो के पाना हामी रहस्यमा राख्छौँ, यो पाना होइन जुनसुकै पानाको भन्न सक्छौँ तपाईँलाई।
ल यसो गरौँ, आज पुण्य सरले त्यो पढेर हामी पुण्य सरलाई सोध्ने भयो प्रश्न। ल पढ्नुहोस्। पुण्य सरले
प्रश्न नै होइन।